नमस्कार परम समादरणीय वन्दनीय श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 साल कार्तिकको 1 गतेदेखि लिएर कार्तिकको 31 गतेसम्म, अक्टोबर 18 तारिकदेखि लिएर नोभेम्बर 16 तारिकसम्मको समय अवधि भने काल पुरुषको छैठौं राशि अनि कन्या राशि हुने मित्र अनि महानुभावहरूको लागि के कस्तो रहेको छ त? तपाईको शिक्षा, विद्या, राजनीतिकदेखि लिएर विदेशसम्मका यात्राहरू र तपाईका मांगलिक कार्यहरू र वैदेशिक यात्रा सम्बन्धका सम्बन्धित सम्पूर्ण कार्यहरू के कस्ता रहनेछन् त? र तपाई प्रतिस्पर्धाको मैदानमा दौडिरहेको व्यक्ति हुनुहुन्छ र प्रतिस्पर्धा तपाईको हातमा पार्ने योगहरू बनिरहेको छ या छैन, के कस्तो रहेको छ? परीक्षा दिँदै हुनुहुन्छ, तपाईका परीक्षाहरू के कस्तो रहनेछन्, उत्तीर्ण बन्ने योगहरू बनिरहेको छ या छैन? र तपाईका कुनै ठाउँहरूमा इलेक्सनहरू हुँदैछन् अथवा निर्वाचनहरू हुँदैछ, त्यहाँबाट तपाई नवनिर्वाचित व्यक्ति बन्ने रूपान्तरित जुन सिलसिलामा दौडिरहनु भएको व्यक्ति हुनुहुन्छ या के कस्तो व्यक्ति हुनुहुन्छ त? तपाईको जिन्दगीको परिपाटोदेखि लिएर शिक्षा विद्यादेखि लिएर तपाईको विदेशसम्मको परिपाटोको खुलस्त हिसाबले के कस्तो रहेको छ त? यानि विक्रम सम्वत 2082 साल कार्तिकको महिनाभरि नै, किनकि कार्तिकको महिना भनेको एउटा अशुभ महिनाको रूपमा पनि लिइने गर्दछ र कतिपय व्यक्तिले यसलाई धर्मात्मी महिनाको रूपमा पनि लिइने गर्दछन्। जसको जन्मकुण्डलीमा सूर्यनारायण अधिक बलवान छन्, सूर्यनारायणको बल छ, जसको कारणले गर्दा सधैँ जीवनहरूमा सुखी जीवन बिताइरहेका व्यक्तिको लागि भने कार्तिकको महिना विशेष गरेर शुभ रहेको छ भने जीवनहरूमा संघर्ष र जीवनहरूमा बलिदान दिएर अगाडि बढिरहेका व्यक्तिहरूको लागि र संघर्ष यदि प्राप्ति गरिरहेका व्यक्तिहरूको लागि कठिन समय पनि विशेष गरेर यो जुन कार्तिकको महिनामा रहने गर्दछ। किनकि कार्तिकको महिनामा परम शक्तिशाली र ऊर्जाका खानी, ज्ञान अनि विज्ञानका खानी जुन सूर्यनारायण भने कमजोर हुने गर्दछन्। नीच राशि र निशत्वमा रहने भएको कारणले गर्दा केही अशुभ व्यक्तिहरूको जीवनमा अवश्यमेव रहने गर्दछ र अशुभ कुनै व्यक्तिलाई हुँदैमा सबै व्यक्तिलाई अशुभ हुन्छ भन्न सकिँदैन र कुनै व्यक्तिलाई शुभ भएको खण्डमा सबैलाई नै यो शुभ फल प्राप्ति हुन्छ भनेर भन्न सकिँदैन। यो भाग्य र यो पूर्व जन्मको तपाईको एउटा आर्जित सम्पत्ति अनि श्रेय के कस्तो बचेको छ त्यही अनुसारले पनि विशेष गरेर केही प्रभाव रहनेछ। अब म ढिला नगरेर म विषयवस्तुतिर म अगाडि बढाउँदैछु, किनकि यी गन्थनहरू, यी बातहरू जति गर्दै गयो त्यति लम्बिँदै जाने गर्दछन्। तर तपाईको लागि भने सटिक रूपमा सूर्यको गोचर फल त एउटा स्वाभाविक कुरा थियो, तर अन्य ग्रहहरूको पनि गोचरीय स्थिति के कस्तो रहेको छ त यो समग्र हिसाबले म अगाडि बढाउँदैछु। र त्योभन्दा पहिले तपाईको मोबाइलको स्क्रिनमा यो भिडियो आउँदैछ भने तपाई भाग्यवान हुनुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्ट बक्समा ओम श्री सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले सूर्यनारायणको ऊर्जा, सूर्यनारायणको पावर, सूर्यनारायणको जस्तो गति सदैव हाम्रो जीवनहरूमा प्राप्ति भइरहोस् अथवा बनिरहोस्। यो सुन्दर दिव्य यो शरीरहरूमा सदैव चम्किलोपनहरू सदैव रहिरहोस्। र अब तपाईको कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने ग्रह गोचरीय स्थितिको कारणले गर्दा द्वितीय भावमा परिवर्तन गरेका जुन सूर्यनारायणले भने विशेष गरेर केही अशुभताको फल भने विशेष गरेर अवश्यमेव निम्त्याउने हुने। तपाईलाई वाद विवाद झै झगडाहरू धन सम्पत्तिहरू केही नासिने योगहरू त अवश्यमेव बन्दछ, तर यदि शुभ सूर्यनारायण भएको खण्डमा भने तपाईको वाणीको कारणले गर्दा, बुद्धिको कारणले गर्दा र तपाईको वाणीमा भएको दमको कारणले गर्दा व्यक्तिहरूलाई आकर्षित गर्न सक्ने एउटा खिच्न सक्ने स्थिति भने अवश्यमेव बन्नेछ। र तपाईका कारोबार, व्यवसाय, कुटुम्बीजनहरूसँगको सम्बन्धहरू पनि विशेष गरेर राम्रो बन्दै जाने, सुदृढ बन्दै जाने शुभ योगको निर्माण पनि कार्तिकको महिनामा विशेष गरेर कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान रहनेछ। द्वितीय भाव भनेको महत्त्वपूर्ण भाव हो। तपाईको विचार, तपाईको शिष्टाचार, तपाईको कलाकारिता, तपाईको शिक्षा क्षेत्र, तपाईको राजनीतिक क्षेत्र भनेको सबैभन्दा ठूलो कुरा हो र त्यो राजनीतिक क्षेत्रहरूलाई कसरी बुझिरहेका छन् भन्ने कुरामा मात्रै भने विशेष गरेर विचलित रहनु भने अलिकति फरक कुरा हो भने अन्य क्षेत्र भने विशेष गरेर मजबुत रहेको छ। कन्या राशि भएका व्यक्तिले लग्नमा नै शुक्रको प्रभाव केही व्यक्तिहरूलाई भौतिक सुख सुविधाहरू, अभिलाषाहरू र त्यस्तै गरेर सुख भोग अनि आनन्द प्रदान गर्ने योग त अवश्यमै भने बनिरहेको छ, विशेष गरेर शुभ योग बनेको छ भने। र त्यस्तै गरेर द्वितीय भावमा सूर्यले भने अलिकति द्वन्द्वको स्थिति बनाउला, कुटुम्बीजनहरूको सम्बन्धहरूमा अलिकति उतार चढावको स्थिति आउला र साथसाथै मंगल पनि रहेको छ, अग्निबाट केही भएको योगहरू बन्ने योगहरू बनिरहेको छ। र त्यस्तै गरेर वाद विवाद र झै झगडाहरू सामाजिक पब्लिक जुन ठाउँहरू हुन्छ तिनीहरू ठाउँमा आफ्नो विचारहरू विमर्शहरू गर्ने ठाउँमा तपाई एकदम सजग रहनुहोला, सतर्क रहनुहोला। तपाईले जान्नुभएको छ, तपाईले बुझ्नु भएको छ, तर पनि तपाईले त्यहाँ नबोलिदिनु होला, किनकि तपाईको अब्जस्या ग्रह पनि तपाईको द्वितीय भावमा मंगल पनि साथसाथमा आएर बसेको छ, जसले गर्दा व्यक्तिलाई द्वन्द्वात्मक हिसाबले, विवादात्मक हिसाबले भने तपाईलाई बनाउनको लागि भने अगाडि बढिरहनेछन् जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। त्यस्तै गरेर व्यक्तिहरूको ऊर्जा, पराक्रम, शक्ति विशेष गरेर बढेर जाने योग बनिरहेको छ। मंगल ग्रह तेस्रो भावमा रहनु भनेको दाजुभाइको सुखहरू प्राप्ति गर्नु, दाजुभाइको प्रेमहरू प्राप्ति गर्नु, तपाईका धार्मिक अनि सांस्कृतिक अनि मांगलिक यात्राहरू सफल बन्नु र जीवनहरूमा नयाँ केही कार्यको थालनी गर्नु भन्ने कुराको पनि विशेष गरेर द्योतक गर्ने गर्दछ तृतीय भावमा बसेको मंगल र तपाईलाई विशेष गरेर सकारात्मक बल प्रदान गर्ने योगहरू बनिरहेको छ। चौथो भावमा शुभ राशि बृहस्पतिको राशि परेको छ। जीवनहरूमा मातृ सुखदेखि लिएर पितृ सुखदेखि लिएर घर घरेडी र गाडी वाहनहरूको सुखहरू तपाईको जीवनहरूमा बनिरहनेछ। र शिक्षा क्षेत्रहरूमा अलिकति केही कमजोर स्थिति बनिरहेको छ मित्र अनि महानुभावहरू, किनकि शनिको राशि परेको छ। पढाइ लेखाइ क्षेत्रहरू त्यति सबल अनि सक्षम बन्ने विशेष गरेर बन्न नसक्ला, अलिकति केही पछाडि पर्नु। हुन त तपाईमा धेरै ज्ञानवान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, एउटा तार्किक विश्लेषण गर्ने शक्ति भएको व्यक्ति हुनुहुन्छ, तर पनि तपाईँ अलिकति सक्षम अलिकति बन्नको लागि र अलिकति यो मनलाई भने एकाग्र, कन्ट्रोल र स्थिर भने अवश्यमेव लगाउनु होला। र त्यस्तै गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि पाँचौं भावमा राहु ग्रह गएर बसेको छ। पाँचौं भावमा राहु ग्रह गएर बस्नु भनेको, छैटौं भावमा राहु ग्रह गएर बस्नु भनेको तपाईको चोटपटकका योगहरू बन्दछ, अग्लो ठाउँहरूबाट लड्ने योगहरू बन्न सक्दछ, रुखको छाँगाबाट लड्ने योगहरू बन्दछ र त्यस्तै गरेर जलबाट पनि केही भय हुन्छ भनेर पनि विशेष गरेर बनिएको छ। जलीय चिजहरू जुनबाट जल प्राप्ति हुन्छ यी यस्ता चिजहरूबाट अलिकति घातक रहन सक्दछ, घाटा रहन सक्छ। व्यापार व्यवसाय गरेका व्यक्तिहरूलाई जल ऊर्जा क्षेत्रहरूसँग जुन आबद्ध भएर सरकारी जागिर खाएका व्यक्तिहरूलाई पनि केही अप्ठ्यारो असहज स्थिति विशेष गरेर निम्तिन सक्छ कन्या राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर सातौं भावमा शनि ग्रह गएर बसेको छ। यसले दाम्पत्य सुखहरूमा कमी गर्दछ, देश देशान्तरका यात्राहरूको कमी गर्दछ, मान सम्मान व्यक्तिहरूको जीवनहरूमा कमी रहन्छ भने पारिवारिक सदस्यहरूबाट पाउनुपर्ने साथ सहयोग अनि सपोर्टहरू पाउनुको लागि व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो स्थिति रहेको छ जुन कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिलाई। र आठौं नवम राशि भावमा, आठौं भावमा अलगावकारी ग्रह मंगलको राशि र त्यस्तै गरेर जुन नवम भावमा शुक्रको राशि भएको कारणले गर्दा पनि आठौं भावमा अलिकति चोटपटकका योगहरू, अग्निका भयहरूका योगहरू, वाद विवाद झैझगडाका योगहरू विशेष गरेर व्यक्तिहरूको जीवनमा प्रबल रूपमा विशेष गरेर बनिरहेका छन् भने भाग्य भावमा शुक्र ग्रह गएर बसेको छ। भाग्य भावले पनि विशेष गरेर भाग्यले पनि राम्रै साथ दिनेछ, राम्रो कर्महरू गरेर अगाडि बढ्दै जानुहोला। र कर्म स्थानमा पनि बृहस्पति ग्रह गएर बसेको छ र कर्मबाट लाभ भावमा पनि परिवर्तन गर्नेछन् र व्यक्तिहरूको कर्म अनुसारको लाभ प्राप्ति गर्नेछन् र मेहनत अनुसारको पनि फल प्राप्ति गर्ने शुभ योग भने कार्तिकको महिनामा कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर यहाँ बनिरहेको छ। र त्यस्तै गरेर द्वादश भावमा चन्द्रमा र केतु ग्रह गएर बसेका छन्। अलिकति स्वास्थ्यसँग सम्बन्धित, जुन गलाहरूसँग सम्बन्धित, छातीहरूसँग सम्बन्धित र विशेष गरेर जल तत्त्वहरूसँग सम्बन्धित व्यक्तिहरूको जीवनहरूमा केही समस्याहरू रहन सक्दछ। उतार चढाव व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहिरहनेछ। आत्मबलसँगै मनोबलको पनि व्यक्तिहरूमा अलिकति खिन्नताको कमी भने बोधहरू अवश्यमेव गर्नेछन्। र बृहस्पतिले हरेक क्षेत्रहरूबाट लाभ, फँसेका धनहरू प्राप्ति गर्न सक्ने र जुन शत्रुहरूसँग पनि मित्रवत व्यवहार गर्न सक्ने भने त्यो ऊर्जाले भने परिपूर्णता भने कन्या राशि भएका व्यक्तिहरूलाई भने कार्तिकको महिनामा अवश्यमेव प्रदान गर्नेछन्। त्यसैले कार्तिकको महिनामा विशेष गरेर शुभ बनाउनको लागि सूर्यनारायणलाई अर्घ दिने, यो महिनाहरूमा अमलाको वृक्षहरू लगाउने, यो महिनाहरूमा विशेष गरेर सम्भव हुन्छ भन्ने त आँकको बिरुवाहरूलाई लगाउँदाखेरि पनि विशेष गरेर शुभ बन्दछ, मंगल बन्दछ। र जुन कुनै पनि एउटा हाम्रा धार्मिक कार्यहरूमा कुनै पनि व्रतहरूको प्रारम्भ गर्दाखेरि पनि सूर्यसँग सम्बन्धित, नारायणसँग, विष्णुसँग सम्बन्धित कुनै व्रतहरू रहेका छन् भने कार्तिकको महिनाबाट नै प्रारम्भ गर्नु भने विशेष गरेर उत्तम रहने गर्दछ। सूर्यनारायणलाई जल चढाउने, सूर्यनारायणलाई अर्घ प्रदान गर्ने, सूर्यनारायणलाई नमस्कार गर्ने, आफ्नो पिताको वचनलाई सिरोपरि राखेर अगाडि बढ्ने यस्ता कार्यहरू यदि गरेको खण्डमा भने कार्तिकको महिनामा कन्या राशि भएका व्यक्तिहरूको विशेष गरेर भाग्य उदयहरू विशेष गरेर बन्ने योगहरू बनिरहेको छ भने अशुभतालाई पनि शुभतामा बदल्नको लागि भने यी कार्यहरू भने अवश्यमेव गर्नुहोला भन्दै आजको यो विशेष गरेर कालपुरुषको छैटौं राशि अनि कन्या राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।